नमस्कार, हाम्रो च्यानलमा स्वागत छ। यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला। आज हामीले धरानका मेयर हर्क साम्पाङको थोत्रो रित्तो गाग्रीको आन्दोलनलाई यहाँका स्थानीय समाचार संस्थाहरूले चाहिँ के के लेख्नु भएको छ र के के सम्प्रेषण गर्नुभएको छ भन्ने शीर्षकमा हामीले चर्चा गर्नेछौँ। सुरुमा कर्पूरी न्युजमा लेखिएको समाचारलाई म तपाईहरुको माझमा प्रस्तुत गर्न चाहन्छु र यो लेखिएको छ रश्मि प्रधानले र जसमा हेडलाइन लेखिएको छ नगर प्रमुख हर्क साम्पाङ रित्तो गाग्री बोकेर भानुचोकमा प्रदर्शन गर्दै भनेर हेडलाइन बनाएको छ र उक्त समाचारमा यस्तो लेखिएको छ। धरान उपमहानगरपालिकाको चुनावमा धरानमा खानेपानीको अभाव हुन नदिने मुख्य नाराले जितेका नगर प्रमुख हर्कराज साम्पाङले पानीकै सङ्कट देखाउँदै रित्तो गाग्री लिएर भानुचोकमा प्रदर्शन गरेका छन्। उनी 2069 वैशाख 30 मा भएको चुनाव जितेर नगर प्रमुख बनेका हुन्। प्रमुखको पदमा बसेको 2 वर्षका अवधिमा धरानमा खानेपानीका लागि भनेर उनले गरेका कामहरू निकै चर्चामा आए। नगर प्रमुख साम्पाङ आफै अहिले खानेपानीको लागि सरकारले सहयोग गरेन भन्दै विरोधमा रित्तो गाग्री बोकेर आइतबार भानुचोकमा प्रदर्शन गरेका हुन्। प्रमुख साम्पाङले रित्तै गाग्री नै बोकेर भानुचोकमा भाषण गरे। उनले सरकारले धरानको खानेपानी समस्यालाई बेवास्ता गरेको कारण रित्तो गाग्री बोकेर भानुचोकमा सरकारको विरुद्ध विरोधमा निस्किनु परेको बताए। उनले साह्रै पो पत्याएन हौ, मलाई त भित्र पस्न दिन्छ कि दिँदैन रहेछ हेर्छु भनी बताउँदै भने, भोलि खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय, विभिन्न मन्त्रालय यही कुच्चिएको गाग्री बोकेर जान्छु। सरकारले बजेट नै नदिएको बताउँदै रित्तो गाग्री बोकेर काठमाडौँ एक्लै जाने बताए। अरू बेला पटक पटक फाइल बोकेर जाँदा पनि नपत्याएको कुरा बताउँदै भने, यो पटक रित्तो गाग्री बोकेर जान्छु, भेट गर्न दिँदो रहेछ कि दिँदो रहेनछ हेरौँ। खानेपानीको एजेन्डा लिएर प्रमुख बनेका साम्पाङ 2 वर्ष रित्तो गाग्री प्रदर्शनमा उत्रनुले प्रत्यक्ष रूपमा दुईवटा कुराले प्रस्ट्याएको छ। पहिलो कुरा, प्रमुख साम्पाङले अहिलेसम्म गरेका खानेपानी कामहरूबाट पनि धरानको खानेपानी समस्या समाधान हुन सकेको छैन। दोस्रो, धरानको दीर्घकालीन खानेपानी समस्या समाधान गर्न सङ्घीय सरकार सहितको ठूलो योजना बिना सम्भव छैन। धरानको खानेपानी समस्या समाधान गर्ने बाचा लिएर नगर प्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएका हर्क साम्पाङले निर्वाचन जित्नुको एउटै कारण थियो धरानको खानेपानी समस्या समाधान गर्नु। यसका लागि राजनीतिक दलहरू नगर प्रमुख साम्पाङसँग सहकार्य गर्न तयार थिए। धरानको खानेपानी समस्या हल गर्न वैकल्पिक ठूलै योजना चाहिने सवाल राजनीतिक दलहरूले उठाउँदै आएका छन्। प्रमुख साम्पाङले भने राजनैतिक दलहरूसँग सहकार्य गर्नुको साटो शत्रुतापूर्ण व्यवहार गर्दै आएका छन्। नगर प्रमुख साम्पाङ एक्लै खानेपानीको समस्या समाधान गर्छु भनी चुनाव जिते लगत्तै श्रमदानको अभियान लिए खोला खोल्सा धाउन थालेका सर्वविदितै छ। त्यसमा साम्पाङलाई धराने मात्र नभएर विदेशका नेपालीहरूले समेत करोडौं आर्थिक सहयोगको ओहिरो लगाए। प्रमुख साम्पाङले बर्खायाममा कोका, सर्दु खर्दु, निशाने पकुवाबाट पानी ल्याउन करोडौं रकम सहयोग जुटाएर काम गरे पनि पानीको समस्या जस्ताको त्यस्तै छ। धराने जनताको खानेपानीको समस्या समाधान गर्नका लागि साम्पाङलाई नगर प्रमुखमा जिताएका थिए। 2 वर्षमा पनि समस्या समाधान नहुँदा अहिले आफै रित्तो गाग्री बोकेर भानुचोकमा उत्रिनु आफ्नो राजनीतिक जोगाउने काम मात्र भएको राजनीतिक दलहरूको नेताहरूले बताएका छन्। उनले रित्तो गाग्री प्रदर्शन गरेको प्रतिक्रिया स्वरूप सामाजिक सञ्जालमा साम्पाङले आफ्नो लाज ढाक्न पचाउने रित्तो गाग्री प्रदर्शन गरेको टीका टिप्पणी समेत गरेका छन्। सङ्घीय र प्रदेश सरकारसँग समन्वय नगरेको पनि बताएका छन् भनेर यसरी कर्पूरी न्युजमा आफ्नो हेडलाइनमा समाचार छापिएको छ भने त्यस्तै गरी अर्को स्थानीय समाचारमा छापिएको छ, जसमा चाहिँ हामी यसलाई चाहिँ विजयपुर विकली भन्ने जुन यहाँकै स्थानीय पत्रिका मार्फत हामी फेरि यहाँ लेखिएको समाचार म तपाईहरुको माझमा प्रस्तुत गर्नेछु।
जसमा उसले विजयपुर विकली पत्रिकाले मुख्य उहाँले आफ्नो यसरी हेडलाइन बनाएको छ, जसमा चाहिँ समाचार चाहिँ यहाँ भिडियो स्रोतमा सम्प्रेषण गरेको छ, जसमा विजयपुर विकलीले आफ्नो हेडलाइन बनाएको छ, धरानमा खानेपानीको अभाव, खानेपानीको समस्या समाधान गर्न नसकेपछि जनता झुक्क्याउन गाग्री बोक्दै मेयर हर्क साम्पाङ भनेर यसरी विजयपुर विकलीले लेखेको छ भने त्यस्तै गरी धरानकै स्थानीय पत्रिका जसमा चाहिँ हामी कोशी पत्र भनेर हामी चिन्छौँ। कोशी पत्रमा जुन लेखिएको समाचारले म तपाईँहरूको माझमा प्रस्तुत गर्दछु, जसमा कोशी पत्रको जुन हेडलाइनमा बनाएको छ, मेयर हर्क साम्पाङको जुन एकल अभियान जुन चाहिँ सुरु गर्नुभएको छ, जसमा कोशी पत्र को हेडलाइन लेखिएको छ, स्वतन्त्र मेयर भएकै कारण सङ्घीय र प्रदेश र सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधानमा सहयोग नगरेको आरोप लगाए भनेर यसरी कोशी पत्रको मुख्य हेडलाइनमा समाचार छापिएको छ। र जसमा समाचार को उपशीर्षक रहेको छ, धरानका मेयर रित्तो गाग्रीसहित भानुचोकमा भनेर लेख्नु भएको छ, जसमा समाचार यस्तो छापेको छ, धरानको दीर्घकालीन समस्या समाधान गर्ने मुख्य एजेन्डा बोकेर स्वतन्त्र उम्मेदवारीबाट चुनाव जितेका हर्कराज राई र धरानमा खानेपानी समस्या हुन थालेपछि प्रदेश र सङ्घीय सरकारले धरानको खानेपानी समस्या समाधानमा यथेष्ट बजेट नदिएको भन्दै भानुचोकमा एक्लै रित्तो गाग्री बोकेर प्रदर्शनमा उत्रिए। खानेपानी समस्या हुन थालेपछि सर्वसाधारणको गुनासोलाई डाइभर्ट गर्न उनले केही न केही तिकदम निकालेका रहेछन्। दीर्घकालीन समस्या समाधान गर्न नसकी जनश्रमदानको नाममा अकल्पनीय समस्या समाधानमा अल्झिएर समय व्यतीत गर्दै आएका मेयर राईले सर्वसाधारणको ध्यान डाइभर्ट गर्नकै लागि यस्ता टिकदम गर्ने गरेका छन्। धरानको भानुचोकमा रित्तो गाग्री प्रदर्शन गर्दै उनले स्वतन्त्र मेयर भएकै कारण प्रदेश र सङ्घीय सरकारले धरानको खानेपानीको समस्या समाधान गर्न सहयोग नगरेको आरोप लगाए। उनले धरानमा वर्षौंदेखि धरानमा खानेपानी समस्या हुँदा आफूले अकल्पनीय समस्या समाधान गरे पनि भावी पुस्ताहरूलाई दीर्घकालीन समस्या समाधानमा सरकारलाई झकझकाउनका लागि विरोध स्वरूप रित्तो गाग्री प्रदर्शन गरेको बताए। साम्पाङ 2079 वैशाख 30 गते भएको चुनाव जितेर नगर प्रमुख भएका हुन्। नगर प्रमुख भएको 2 वर्षमै चारैतिर विवादमा तानिँदै आएका छन्। उनले श्रमदानबाट ल्याएको भनिएको कोकाको पानी समेत डिपिआर बिना प्लास्टिकको पाइपबाट ल्याएका थिए। जनश्रमदान भनिए पनि 7 करोड खर्च लागेको जनाइएको सो खानेपानी योजना खासै प्रभावकारी बन्न नसकेको धरान 17 का स्थानीयवासीहरूले बताउँदै आएका छन् भनेर यसरी कोशी पत्रको जुन हेडलाइनमा छापिएको छ भने त्यस्तै गरी यहाँ स्थानीय यहाँको एकदम बहुचर्चित एउटा राष्ट्रिय दैनिक रहेको छ, जसलाई चाहिँ हामी ब्लास्ट राष्ट्रिय दैनिक भनेर चिन्ने पनि गर्छौँ हैन। जसमा चाहिँ ब्लास्ट खबरमा चाहिँ यसको खासै धरानका मेयर हर्क साम्पाङको बारे चाहिँ यसमा चाहिँ समाचार छापिएको छैन। ब्लास्ट खबर यो चाहिँ धरानको एकदमै बहुचर्चित राष्ट्रिय दैनिकको रूपमा हामी चिन्ने गर्छौँ। यसमा धरानका मेयर हर्क साम्पाङको जुन एकल आन्दोलन जो चाहिँ थोत्रे गाग्रीको आन्दोलनमा उहाँको कुनै पनि प्रतिक्रिया अनलाइन मार्फत चाहिँ सम्प्रेषण भएको हामी देख्न सक्दैनौँ र देखेको छैनौँ। यस्तै यस्तै विभिन्न समाचारहरू चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ हेडलाइनहरू बनाएर चाहिँ जनताहरूमा सम्प्रेषण भइरहेको समाचार छ। र धरानका मेयर हर्क साम्पाङको जुन यो आन्दोलनले देशव्यापी रूपमा यसको सकारात्मक नकारात्मक टीका टिप्पणीहरू भइरहँदाखेरि धरानका स्थानीय समाचार सम्प्रेषण गर्ने संस्थाहरूले चाहिँ के कस्तो बारे चाहिँ उहाँहरूले समाचार चाहिँ सम्प्रेषण गरेका छन् भन्ने विषयमा हामी छोटो यो चर्चा गरेका थियौँ, जसमा हामीले समाचार सम्प्रेषित समाचारलाई पनि सरस्वती तपाईँहरूको माझमा प्रस्तुत गरेका थियौँ। भने भर्खर आज मात्र धरानका मेयर हर्क साम्पाङ यही थोत्रो गाग्री लिएर चाहिँ सङ्घीय राजधानी काठमाडौँ चाहिँ लाग्नु भएको छ त्यो थोत्रो गाग्री लिएर। यसभन्दा पहिला उहाँले पूर्व खानेपानी मन्त्री राजेन्द्र राई रहँदाखेरि पनि उहाँको कार्यकक्षमा गएर पत्र बुझाएका थिए, जो चाहिँ कोशीको खानेपानी, धरानको खानेपानीको दीर्घकालीन आपूर्तिको लागि चाहिँ उहाँले पत्र लिएर उहाँको कार्यकक्षमा भेटेको थियो र त्यसको लगत्तै उहाँले प्रत्युत्तर पनि दिनुभएको थियो। राजेन्द्र राई जो चाहिँ पूर्व खानेपानी मन्त्रीले बजेट दिने भन्ने कुरा थियो। त्यस्तै त्यसको महिनौ दिन पछि धरान आउनुभएको थियो। धरान का मेयर हर्क साम्पाङकै कार्यकक्षमा पनि खानेपानी मन्त्रीले भेटेका थिए र सोही विषयमा उहाँले चाहिँ लगभग 5 करोड 72 लाख 55 हजार भनेर यसरी चाहिँ 5 अर्ब 72 करोड 55 लाख बजेट दिने भनेर उहाँले चाहिँ घोषणा गर्नुभएको थियो। सोही पत्रकार सम्मेलनमा चाहिँ उहाँले त्यसरी बोल्नुभएको थियो र त्यति बोलिसकिसकेको अहिले लगभग लगभग 2.5 वर्षको सेरोफेरोमा चलिरहँदाखेरि अहिलेसम्म कुनै पनि यसको प्रत्युत्तर नआएको कारण चाहिँ उहाँले पूर्व उद्घोषण गरे अनुसार 6 गते यही 2081 माघ 6 गतेदेखि उहाँको एकल आन्दोलन घोषणा गर्ने अनुसार भर्खर यही 6 गते धरानको केन्द्र भानुचोकमा चाहिँ उहाँ थोत्रे गाग्री लिएर चाहिँ एकल रूपमा आन्दोलन गर्नुभएको थियो र सोही आन्दोलन उद्घोषण गरेको आन्दोलन बमोजिम 7 गतेको दिन चाहिँ सङ्घीय राजधानी काठमाडौँ चाहिँ पुगिसक्नु भएको छ र त्यहाँ सङ्घीय राजधानी काठमाडौँमा चाहिँ 7 गते चाहिँ पुग्ने, त्यसपछि 8 गते चाहिँ उहाँले चाहिँ खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय र सिंहदरबारमा चाहिँ उहाँ जाने भन्ने कुरा चाहिँ उहाँको रहेको छ। भन्दै आजको यस भिडियोबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।